तपाईँले भनेर त तपाईँका छेउमा किन सुहाउँछ?
साह्रो त हुन्छ त।
मुखले भने जस्तो सजिलो हुँदो रहेछ नि त।
ल।
पिला गोरीलाई पिरा।
के कुटेको भिडियो गर्दैछ फेरि म यहाँ जग बोकेको। कहिले फलाउनु नि दिदी?
र त दाजु अघि
12 बजी त पकाउँछ भन्दै थियो।
ढिँडो तयार
चाहियो नि, एक्लै हुँदैन।
त्यो दुई माना चामल कुट्नु ओर्नु त्यसैमा पो कुट्छौँ त हामी त।
अनि फलिन्छ।
ल।
दुधपाती चाहिँ आज दिइराख्नु कि पकाउँदै गर, म त्यहाँ बेलुका आएर नि खान्छु।
अब सबै कुरा सिक्नुपर्छ नि।
तर मिठो चाहिँ छ कि छैन? यता गर्दै हुन्छ।
मोबाइल यसो पर विचार गरिहेरिस्। अरू नै हुन्छ नि भन्थ्यो। अझै घाम लाग्यो भने आज जाउँ कि 24 सालको जस्तो थियो।
मामै
24 सालमा त अनि त्यो तल अर्खौले, त्यो तल 25तिर त आसमाने, उँधो त अनि बाँसहरू अनि
हिजो विपनाले मकै भाँचिसक्यो मामा।
चाहिँ बुद्धि पुर्याएछ। त्यो धौले खालै कुन हुनु त हो, त्यो सानेको छोरो हो नि त। यो मलाई पर्खिन दिन्छ भनी भन्छन्। छैन है किन? ए हिजो 4 बजी अरे बिहानको 4 बजी 9 बजी राति घर पुर्याएको थियो अरे। अनि 4 बजी चाहिँ प्राण गयो भन्थ्यो। मैले अस्तिका पनि गरेको थियो त्यो तुम्बाले, अनि हिजो चाहिँ मैले पो गरिरहेको थिएँ। भुत्तामुखदेखि उँधो पुर्याउने प्राण त गयो भन्थ्यो।
अब झन् मकै चिया त हुन्छ। ए तल
यो टाइममा आएको घरको धनी आफै अबेला गर्छ भने के अब म चाहिँ तिम्रो दिनमा भन्नु पाउँछ म।
काठ र त त्यति साह्रो धेर पनि खाने होला।
उता परको
त्यो त कहाँदेखि
त्यही बाटादेखि होला नि,
हाम्रो त्यही कोठीबारीको गरा
बाटादेखि मुनि पनि छ त गरा।
होइन, घर पछाडि बाटोदेखि
ए होइन त मुनिको गरा त
कहाँ उति
त्यही ल एकछिन जाउँदा काठ चाहिँ त्यसले मकै त काटेर सजिलो, मकै काट्नु त हुन्छ नि।
त्यो घर पछाडि।
त्यो फर्सीको अवस्था कस्तो रहेछ?